विविध आयोगहरू गठन हुन्छन् नि, परिवर्तन भइसकेपछि आयोग के हुन्छ, सीमितमा गएर थन्किन्छ। के हो यसको कारण भन्दा जब राजनीतिक परिवर्तन भइसकेपछि खोइ रायमाझी आयोग, खोइ मल्लिक आयोग, खोइ साई आयोग, खोइ प्रजातन्त्र आइसकेपछि का आयोग, यी सबै आयोगहरू के भयो त भन्दा परिवर्तनपछि यो परिवर्तन हामीले मिलेर लिएर आएको हो, तिमी पनि आयोगमा थन्क्यौ, हामी पनि आयोग छुँदैनौँ, त्यसैमा सीमित हुन्छ। त्यस्तै अहिले राजावादीहरूलाई खुलेर सघाउनको लागि ठुला दलका केही पात्रहरू लागि परेका कारणले प्रचण्ड अलिकति डराउनु भएको होला, तर परिवर्तन यही अवस्था रह्यो भने बाध्य भएर जनता परिवर्तनको पक्षमा उभिन्छन्। त्यो हुन नदिनको लागि पहिला त आफू सचिनु पर्यो के गणतन्त्रवादीहरू सचिनु पर्यो। हिजो जतिखेर 10 वर्षे जनयुद्धपछि प्रहरी र पब्लिकमा प्रहरीप्रति विश्वास गुमेको थियो, त्यो चाहिँ फेरि अहिले यो गणतन्त्रमा चाहिँ प्रहरीमाथिको चाहिँ साख एकपछि अर्को गर्दै गिर्दै गएको र गिराउँदै गएको अवस्था छ। यसरी प्रहरी सङ्गठनलाई नै बदनाम हुने गरी कसैले आफ्नो पदीय दुरुपयोग नगरिदिए हुन्थ्यो, नगरिदिन र नगर्नको लागि चाहिँ अनुरोध गर्छु म। ऋषिकेश पत्नी 10 लाख ढलौटी, माया राई 10 लाख ढलौटी, जो माया राईसँग जोडिएर ऋण पनि नलिएको सहकारीको सदस्य पनि नभएको पात्र 65 लाख ढलौटी। यहीँनिर के हो भने राजनीतिक प्रतिशोध मात्रै नभएर कानुनी दुरुपयोग पनि त भयो नि यहाँ। त्यस कारणले कम्तीमा पनि मेरोलाई काख र अर्कोलाई पाख गर्ने जुन सिस्टम बसाल्यो यो व्यवस्थाले, यसको प्रत्युत्तर भावी सरकार, आउने सरकार, परिवर्तित सरकार र अर्को व्यवस्थाले यिनीहरूलाई छोड्ला। 87 अर्बवालालाई नै लगेर थुने पनि पैसा फिर्ता पाउँदैनन्। के छ भने हिजोको नजिर हेर्ने हो नि त हामीले त, हिजोको नजिरमा अर्बौं डुबाउने पनि जेल गएर बसेर निक्लेका छन्, करोडौं डुबाउने पनि जेल गएर बसेर निक्लेका छन्, तर बचतकर्ताले फिर्ता पाएका छैनन्, बचत फिर्ता पाउँदैन। रह्यो सम्पत्ति, अहिले सर्वोच्चले हिजो अस्ति मात्रै एउटा आदेश गरेको छ, सहकारी पीडितको पैसा उनीहरूको सम्पत्ति बेचेर भए पनि जनतालाई फिर्ता गर्नु पर्यो भनेर जुन खालको छ नि एउटा निर्देश जारी गरिएको छ, त्यसबाट चाहिँ बरु अब सहकारी पीडितले न्याय पाउन सक्छन्। पार्टीका सभापति शेरबहादुर देउपाका निकट व्यक्ति हुन् मोहनबहादुर बस्नेत, त्यस कारणले त्यति सजिलो गगनले भनेर सिधिँदैनन्।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चाहिँ यो सहकारी ठगीको विषयमा रूपन्देही जिल्लाले गरेको यो अनुसन्धानलाई लिएर चाहिँ त्यहाँ शङ्काहरू बढ्न थालेको छ सर, अत्यन्तै धेरै गरी।
हजुर हजुर
जस्तो आज मात्रै पनि पूजा नेउपाने भन्ने एकजना व्यक्ति जसलाई जाहेरीकर्ता जाहेरवाला बनाइएको थियो, उहाँले पनि आएर भन्नुभयो मैले जाहेरी दिएको छैन भनेर भन्नुभयो।
हजुर हजुर
अब यो तेस्रो व्यक्ति भनौँ उहाँलाई आज जो पूजा नेउपाने आउनुभयो होइन, यहाँलाई यो घटनाहरूलाई कसरी यहाँले हेर्नुभयो सर?
हजुर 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 हजुर। सबैभन्दा पहिला त रवि लामिछानेको विरुद्धमा सहकारी प्रकरणको जुन मुद्दा छ नि, त्यो नै गैर कानुनी थियो। त्यसमा पनि एकपछि अर्को गर्दै अब त जाहेरी पनि नक्कली भनिसकेपछि त अब यो प्रतिशोधको पराकाष्ठ छताछुल्ल भयो। जो नहुनु थियो, जो नहुनु थियो त्यो भयो।
होइन, यो त अब प्रहरीमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था छ
जहाँसम्म ब्युरोक्रेसीले अन्याय अत्याचारको चाहिँ विरुद्ध न्याय दिलाउनको लागि लागि पर्नु पर्थ्यो भने ब्युरोक्रेसी नै अब अन्याय दिलाउन लागेको हो कि जस्तो भन्ने चाहिँ अवस्था आयो, जहाँ प्रहरीले अनुसन्धानको क्रममा रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ त भेटेन, नभेटेको कारणले गर्न सकेन, नसकेकै कारणले त डलौटीमा निक्लिया रवि लामिछाने भने अब अहिले त जाहेरीकर्ता पनि मैले जाहेरी दिएको छैन, यदि कसैले जाहेरी दिएको छ भने त्यो मेरो नामबाट दिएको छ भने मेरो नाम दुरुपयोग गरियो भनेर चाहिँ नि आउँछ मिडियामा भने।
आज म यहाँलाई अलिकति सुनाउँ सर।
हजुर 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 हजुर
जस्तो पूजा नेउपाने जो आज आउनु भएको छ, तेस्रो जाहेरीकर्ता भनिएकी फेक व्यक्ति भनौँ होइन, फेक जाहेरवाला व्यक्ति भनौँ अहिलेलाई, उहाँले के लेख्नु भएको छ भने इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसिएकोहरूले निवेदन दिनु भनेपछि मैले त्यहाँ पैसा फिर्ता पाऊँ भनेर निवेदन दिएँ, तर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हुँ।
हजुर हजुर
मैले रवि लामिछानेलाई मुद्दा लागेको होइन, यो गलत तरिकाले दुरुपयोग गरियो यो मेरो पासबुक र निवेदनलाई भनेर उहाँले स्ट्याटस लेख्नुभयो सर।
त्यही त मैले अघि नै भनिसकेँ, रविलाई त सहकारीको मुद्दै लाग्दैन नि, त्यो मुद्दा नलाग्ने कुरो त एउटा ढुक्कै छ। त्यति हुँदाहुँदै पनि मुद्दा लगाइयो त्यहाँ नि,
तर लागेन सर, के कारणले रविलाई मुद्दा लाग्दैन भन्नुहोस् त, अलिक प्रश्न पारेँ।
यस कारणले लाग्दैन। रवि सहकारीका सञ्चालक होइन, रवि सहकारीका कर्मचारी थिएनन्, रवि सहकारीका शेयर सदस्य थिएनन्, त्यस कारणले रविलाई सहकारी मुद्दा लाग्दैन थियो।
तर अहिले लागेको मुद्दा चाहिँ के हो त त्यो खास?
यो अहिले लागेको त प्रतिशोधको मुद्दा।
रविलाई लाग्नुपर्ने मुद्दा चाहिँ के हो खास? त्यसो भए
रविलाई कम्पनी ऐन अन्तर्गत यदि सहकारीको पैसा हिनामिना भएको भए कम्पनी ऐन अन्तर्गत चाहिँ मुद्दा चल्थ्यो, चलाउनु मिल्थ्यो र लाग्थ्यो,
कम्पनी ऐन अन्तर्गतको मुद्दा मात्रै उहाँलाई हाबी हुनुपर्ने हो।
ले भागीदार हुनु पर्थ्यो। यदि सरकारले प्रतिशोधै साध्दाखेरि पनि बाटो नबिराइकन प्रतिशोध साधेको भए हुन्थ्यो। यो त बाटो बिराएर प्रतिशोध साधेको कारणले सरकार त फस्यो फस्यो, सरकारले परिचालन गरेका कर्मचारी पनि एकपछि अर्को गर्दै फस्ने भए।
अब यो प्रहरी अनुसन्धान माथि नै अनुसन्धान गर्नुपर्ने अवस्था आएको जस्तो पनि देखिन्छ, के लाग्छ सर यो अहिले?
तत्कालीन अवस्थामा जहाँ प्रहरी त्यो बेलामा ड्युटी कार्यरत कर्मचारीहरू जो प्रहरीहरूले गरेको क्रियाकलाप र उनीहरूले गरेको भूमिकामाथि नै प्रश्न चिन्ह खडा हुने खालको चाहिँ भूमिका अहिले यो बजारमा आइरहेछ, छताछुल्ल भइरहेछ। हिजो जतिखेर 10 वर्षे जनयुद्धपछि प्रहरी र पब्लिकमा प्रहरीप्रति विश्वास गुमेको थियो, त्यो चाहिँ फेरि अहिले यो गणतन्त्रमा चाहिँ प्रहरीमाथिको चाहिँ साख एकपछि अर्को गर्दै गिर्दै गएको र गिराउँदै गएको अवस्था छ। यसरी प्रहरी सङ्गठनलाई नै बदनाम हुने गरी कसैले आफ्नो पदीय दुरुपयोग नगरिदिए हुन्थ्यो, नगरिदिन र नगर्नको लागि चाहिँ अनुरोध गर्छु म।
अब यति बेला माया राईको कुरा गरौँ, जो काङ्ग्रेसको अहिलेको बहालवाला सांसद पनि हुनुहुन्छ।
हजुर
अब एक प्रकारले भन्यो भने स्वर्णलक्ष्मी सहकारीको उप सचिव उहाँ त्यहाँ हुनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिएको व्यक्ति।
हजुर हजुर हजुर
अब यो काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेले चाहिँ 65 लाख धरौटीमा छोड्यो, जो सहकारीसँग जोडिएको छैन भनेर यहाँले पनि भनिराख्नुहुन्छ।
हजुर
अब प्रत्यक्ष रूपमा जोडिएको व्यक्तिलाई चाहिँ 10 लाख धरौटीमा छोड्नुभयो। हेर्नुहोस् त, यो कानुन पनि अलिकति रासपालाई रविलाई बढी, अब माया राईलाई कम्ती, ऐन र चयनको कुरा गरौँ न, होइन फरक देखियो।
सुन, हजुर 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 ओ सबैभन्दा पहिला कानुनी राजको अवमूल्यन गर्दै यहाँ चाहिँ दलवाद राज र चाहिँ जो तेरो र मेरो भन्ने पनपक्ष भावनाले हेरेको प्रश्न कसरी देख्न सकिन्छ भने ऋषिकेश पत्नी 10 लाख ढलौटी, माया राई 10 लाख ढलौटी, जो माया राईसँग जोडिएर ऋण पनि नलिएको सहकारीको सदस्य पनि नभएको पात्र 65 लाख ढलौटी। यहीँनिर के हो भने राजनीतिक प्रतिशोध मात्रै नभएर कानुनी दुरुपयोग पनि त भयो नि यहाँ। त्यस कारणले कम्तीमा पनि मेरोलाई काख र अर्कोलाई पाख गर्ने जुन सिस्टम बसाल्यो यो व्यवस्थाले, यसको प्रत्युत्तर भावी सरकार, आउने सरकार, परिवर्तित सरकार र अर्को व्यवस्थाले यिनीहरूलाई छोड्ला। सरकार त परिवर्तन हुन्छ, अर्को सरकार त बन्छ, त्यो सरकारको व्यवस्थाले छोड्ला यिनीहरूलाई। किनकि आज सत्तामा बस्दाखेरि जसरी निषेधको र प्रतिशोधको राजनीति सुरु गरियो, त्यो भोलि नितान्त अर्को सरकारले पनि यिनीहरूलाई छोड्नेवाला छैन र यिनीहरूले मुक्त पाउनेवाला छैन।
अब यो रवि लामिछानेको मुद्दा चाहिँ पटक पटक हेर्न नमिल्ने भनेर टारिँदैछ, यो किन होला सर?
हजुर, त्यो चाहिँ अब यस्तो बुझ्नुपर्छ सब।
जस्तो ऋषि यहाँ मैले अलिकति जोडाउँ, माया राईको केसलाई हेर्ने हो भने पक्राउ परेको एक हप्ताभित्र नै उहाँको चाहिँ धरौटी खुला भयो, धरौटीमा छोडियो 10 लाख धरौटीमा।
हजुर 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 हजुर।
अब रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त
अनि यसो नि त माया राई काङ्ग्रेसको भएर हो नि त, गृह मन्त्रालय काङ्ग्रेसको माताहतमा छ नि त, रवि त काङ्ग्रेसको होइन, काङ्ग्रेसको कार्यकर्ता तान्ने पार्टीको हो।
84 दिन नराखिकन उहाँलाई छोड्यो।
अनि रवि त गृहमन्त्री पनि होइनन्, गृहमन्त्रीका मान्छे पनि होइनन्। भयो भने त गृहमन्त्रीका मान्छेलाई चाहिँ नि जेल हाल्ने पार्टीका मान्छे हो नि। एकदम प्रश्न छ नि। भ्रष्टाचारी फाइल खोलेको विषयमा सरकार ढलेको कुरा कसले बोलेको?
अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको, यदि हामीले रातारात सरकार परिवर्तन नगरेको भए त रवि र प्रचण्डले त हामीलाई सिद्ध्याइसकेका रहेछन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन
बस परेकै भोलि बेर यहाँ सङ्कटकाल आयो।
पछाडि सत्ता परिवर्तन भयो।
सङ्कटकाल आएपछि सरकार परिवर्तन भयो। परिवर्तन पनि यसका लागि भयो, संविधानै संशोधन गर्नको लागि भयो। तर संविधान संशोधनको प्रस्ताव आजका दिनसम्म दर्ता भएको छैन, कार्यान्वयनको त कुरै छोडिदिनुहोस्। के थियो त भन्दा भ्रष्टाचारीहरूलाई जोगाउनको लागि र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनका लागि यो रातारात परिवर्तित सरकार थियो र त्यसका लागि चाहिँ नयाँ गठबन्धनमा बनेको सरकार हो। यसले के गर्छ, फेरि रविलाई छोडिदिइसकेपछि त एकचोटि छचल्किन्छ, छचल्किसकेपछि आउने स्थिति त भयावह छ। त्यसलाई तोडमोड गरेर अल्झाइराखियो भने आफ्नो अवधि चाहिँ सत्तामा टिकाउन सकिन्छ भन्ने खेल हो यो।
अब यो यसरी फेक जाहेरकर्ताहरू आउँदै गर्दा, जाहेरवालाहरू आउँदै गर्दा रविको मुद्दा कमजोर बन्ने सम्भावना चाहिँ कतिको छ?
रविलाई त फाइदा भयो, के भयो, दुईटा कुरा फाइदा भयो। एउटा अहिले भित्र बसे पनि उनले साङ्गठनिक रूपमा चाहिँ नि सङ्गठन विस्तार गर्नलाई चाहिँ मजबुत बन्दै जानलाई चाहिँ बाटो खुल्यो, पक्षमा बढे।
झन् रविको एउटा
अर्को दोस्रो चाहिँ रवि लामिछानेलाई अहिले जसले चाहिँ उजुर दिएर जसरी चाहिँ नि ठगै हो भनेर चाहिँ नि एक किसिमको चाहिँ नि ब्रान्ड बनाउन खोजिएको थियो, त्यो होइन है भन्ने कुरो चाहिँ नि एकपछि अर्को जनतासँग पुग्यो, पुग्दै गयो, पुष्टि हुँदै गयो।
पुष्टि हुँदै आउँदैछ
किनकि एउटा जो संलग्न भएकालाई चाहिँ 10 लाख ढलौटीमा छोड्नु पर्ने, संलग्न नभएकालाई चाहिँ पूर्वपक्षमा पठाउनु पर्ने आधार र प्रमाण थियो।
सर। त्यो अब यहाँ मैले
अर्को दोस्रो जसले उजुरी दियो भनिएको छ नि, हामीले बचत फिर्ताको निवेदन दिएका छौँ, उसलाई कारवाही गर्ने कसैलाई पनि के उसलाई भनेको छैन नि त्यहाँ, रवि र कविको कुरो छैन त्यहाँ। सहकारीको बचत फिर्ता गर्नलाई चाहिँ निवेदन दिएको हो कि बस।
हाम्रो बचत रकम फिर्ता पाऊँ भनेर निवेदन दिएको हो भन्नुहुन्छ,
अब रविलाई थुनेपछि तिनीहरूले बचत फिर्ता पाए त पाउँछन् त? पाउँदैनन्। त्यस कारणले बचतकर्ताहरू के भन्दैछन् त भन्दा हामी अन्यायमा परेका हौँ, हामीले अन्याय गरेका होइनौँ भन्दैछन्। त्यस रविलाई झन् मुद्दा रविको कमजोर बन्दै गएको छ। रवि सर्वोच्चबाट चाहिँ न्याय पाएर छुट्छन्,
किनभने सर्वोच्चमा पुग्दै गर्दा मुद्दा कमजोरी बनेको बनिसक्यो।
बनिसक्यो। हजुर
अब सर यो के पनि आरोप छ भने नि, जो अहिले केही समय अगाडि नारायण पहराई आउनुभयो, रवि विरुद्ध मैले मुद्दा हालेको होइन, म जाहेरकर्ता होइन भनेर आउनुभयो।
हजुर हजुर।
त्यस पछाडि
समथिङ एउटा महिला आउनु भएको छ, गीता आचार्य।
आचार्य आउनुभयो, गीता आचार्य, आज पूजा नेउपाने, यसरी तिनजना उहाँहरू प्रत्यक्ष रूपमा आइसक्दाखेरि एउटा के पनि शङ्का गरिरहेको छ भने नि, यो रासोपा भित्रको चाल होला, ती व्यक्तिहरूलाई यसरी सार्वजनिक गर्नु फकायो होला, त्यो कारणले गर्दा पो उहाँहरूले यसरी हामी जाहेरवाला होइनौँ भन्दै आए कि भन्नेहरू पनि छन् के सर?
हजुर सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेले फकाउँदा त्यो बचतकर्ता फकिन्छ र हिजो प्रहरीमा हालेको उजुरी प्रमाणित हो भने फेक भन्ने कुरो आधार आउँछ?
यसरी पनि आशंका गरिरहेको छ
त्यस्तो तर्क गर्न पाइन्छ? प्रहरीमा दिएको निवेदन बचत फिर्ताको लागि छ कि रविलाई चाहिँ नि कारवाही गरी पाऊँ भन्ने छ भनेर त खोज्न सकिन्छ त, प्रमाण त्यहाँ छ त,
ए त्यो निवेदन प्रष्ट सार्वजनिक गर्नु पर्यो त्यसो भए, होइन?
त्यहाँ छँदैछ नि। बस भोलिको दिनमा त्यो निवेदन पब्लिकलाई सार्वजनिक गर्नुपर्छ कि पर्दैन? सम्बन्धित अदालतले त हेर्छ नि त, सम्बन्धित ठाउँमा त पुग्छ नि त। भोलि तपाईँले हेर्दै गरेको मुद्दाको फाइल मैले पनि त गएर खोज्न पाउँछु नि। त्यो मुद्दाको फाइल हेर्ने अधिकार त अर्को अधिवक्तालाई नै छ, सरकारको अधिवक्तालाई मात्र त छैन, विपक्षको अधिवक्तालाई पनि छ। त्यो फाइल हेर्दै गर्दा त्यो निवेदन सही या गलत भनेर त खोज्न पाइन्छ त। त्यस कारणले हिजो रविलाई फसाउनका लागि नक्कली हस्ताक्षर भएको चेक सार्वजनिक गरिएको थियो नि, याद छ? अहिले निवेदनै बस
होइन, कान्तिपुर जस्ता कर्पोरेट मिडियाहरूले त्यस्तो सार्वजनिक गरेर हेर्नु त।
गरे हो। हेर्नुहोस् न, अब किनकि ब्युरोक्रेसीलाई परास्त गर्नको लागि, ब्युरोक्रेसीलाई बदनाम गर्नको लागि लाग्दै गर्ने संस्थाहरूले अहिलेका तत्कालीन गृहमन्त्रीको छविमाथि पनि प्रश्न चिन्ह उठाउने अवस्था बनाइदिए।
होइन, अस्ति मात्रै जो जीबी राईको नाम जोडिन्छ होइन सहकारी प्रकरण भन्ने बित्तिकै केही पत्रकार साथीहरूले ती संसदबाट निस्किँदै गर्दाखेरि गृहमन्त्रीलाई सोध्नुभयो, अब यो जीबी राईलाई चाहिँ कहिले पक्रने गृहमन्त्रीज्यू, जीबी राईलाई कहिले पक्रने भन्दाखेरि उहाँ सुटुक्क भागेर हिँड्नुभयो।
हजुर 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 हजुर।
हेर्नुहोस् त, त्यहाँ उत्तरदायी हुनु भएन उहाँ।
एउटा कुरो चाहिँ के हो भने
यो किन सर?
गृह मन्त्रालय सम्हाल्नुभएका गृहमन्त्री, आम नागरिकको शान्ति सुरक्षाको जिम्मा लिनुभएका गृहमन्त्री र देश र जनतालाई सुशासन, प्रशासन र न्यायको जिम्मेवारी वहन गर्न जानुभएको गृह मन्त्रीज्यूले के जवाफ दिन पर्थ्यो होला र के गर्नु पर्थ्यो होला भन्ने भन्दा पनि उहाँ गैर जिम्मेवारी भएर पन्सिन मिल्थ्यो कि मिल्दैन भन्ने मात्र प्रश्न हो। मलाई लाग्छ सुशासन सक्नु भएन, उहाँले चाहेर पनि दिन सक्नु भएन, शान्ति सुरक्षा राम्रोसँग कायम गर्न सक्नुभयो सक्नु भएन, त्यो चाहिँ एउटा जिम्मेवार भएर उभिने बाँकी छ, हेर्न बाँकी छ र त्यसलाई मनन गर्न बाँकी छ। अहिले उद्योगपतिहरूले र व्यापारीहरूले के भने भने हाम्रो सामान भारतबाट चाहिँ चोरी निकासी आएका कारणले हाम्रो सामान चाहिँ सही मूल्यमा बेच्न सकेनौँ, यो अहिलेको चाहिँ नि सरकारले किन योपट्टि ध्यान दिएन भनेर चाहिँ बोल्न थालिसके भने सरकार एकपछि अर्को असफल हुँदै गएको कुरा त सबैबाट छर्लङ्ग छ। तैपनि हामीले चाहिँ अझै के भन्छौँ भने यो अवस्थालाई सुधार हे सरकार, यो अवस्थालाई सुधार, यो व्यवस्थालाई जोगाऊ, यो अवस्था सुध्रेन भने व्यवस्था जोगिँदैन। त्यसकारणले कसैलाई मलजल पुर्याउँदैछौ भने भोलिको दिन तिमीहरूको लागि घाटा हुनेछ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु।
अब यो यति बेला सर जीबी राईको कुरा गर्दै गर्दाखेरि जो जीबी राई जोडिएको सहकारीबाट रवि लामिछाने विरुद्ध यसरी छानबिन भइरहेको थुनामा रवि लामिछाने हुनुहुन्छ, अब यो जीबी राई कता छन् भनेर रवि लामिछाने सरकारमा हुँदै गर्दा, गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ सदनमा गगन थापा, विश्वप्रकाश शर्मा, महामन्त्रीहरू भनौँ, रामहरि खतिवडा, उहाँहरू एकदम बढी उफ्रिनुभयो, सदन अवरुद्ध गर्नुभयो, जीबी राई खोइ, जीबी राईलाई पक्राउनुपर्छ, जीबी राईलाई पक्राउनुपर्छ भनिरहनु भयो।
हजुर हजुर हजुर।
तर अहिले हेर्नुहोस् त उहाँहरूको सरकारमा उहाँहरू आउनुभएको पनि वर्षौँ हुन लागिसक्यो होइन, 10 महिना 11 महिना हुन लागिसक्यो, तर अहिलेसम्म पनि जीबी राईको अत्तो पत्तो छैन।
सबै
यो किन यसरी बढिरहेको छ यो घटना सर अगाडि केस? अब गगन थापा किन बोलिरहेका छन् भन्ने प्रश्न पनि उठ्छ सर यहाँ।
एउटा कुरो के हो भने गगन थापाले त उनले सुरुमा उनको रोल प्ले गर्नु थियो, प्ले गरेर छोडिदिए हो, एकदमै मात्र थिए, उनको रोल प्ले गरे छोडिदिए।
होइन, रवि सघाउने जस्तो मात्रै, रवि लामिछानेको विरुद्धमा रासोपा सघाउने अभियानमा रहेछ भन्ने पुष्टि भएन त।
अहिले गृहमन्त्रीलाई जिम्मा दिएका छन्, पछाडिबाट काने खुसी गर्दै होलान्। गगन थापा हामीसँग किन बोल्नु पर्यो? उनले आफ्नो एउटा जिम्मेवार वहन गरे गरेनन्, गैर जिम्मेवारपन चाहिँ देखाए। जसले रवि लामिछाने मात्रै सिद्धिएनन्, भावी दिनमा गगन पनि सिद्धिए।
होइन, गगन थापाले त के भन्नुभएको छ भने रवि लामिछानेलाई सहकारी ठग भनेर पुष्टि गर्न सकिन भने म राजनीति छोडिदिन्छु भन्नुभएको छ।
त्यो होइन, पुष्टि गर्नकै लागि गरिएको हो, पुष्टि गर्न सक्ने आधार सिद्धियो। यसरी पटक पटक सुन, पटक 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 एकपछि अर्को चाहिँ निस्तेज बन्ने खालको प्रमाण आइरहेछ भने कसरी रवि ठग भनेर प्रमाणित गर्छन्, कसरी रविलाई ठग बनाउँछन्?
ती छानबिन समितिको अध्यक्षसम्म बोल्न छोडिसक्यो होइन, अब डराए कि
एउटा त्यो। अर्को दोस्रो कुरो चाहिँ के भने रविलाई हामीले जोगाइदिनुपर्छ, रविलाई चाहिँ बचाइदिनुपर्छ। रविलाई चाहिँ नजोगाएको कारणले काङ्ग्रेसलाई गाली गरे होइन, कसैमाथि प्रतिशोध साध्दै गर्दा रवि जतिको पात्र त प्रतिशोधको भागीदार हुन्छ भने अरू हुँदैनन्। अन्यायमा परेकालाई साथ दिएर खबरदार भनेको हो।
होइन, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले त फेरि के पनि भन्नुभयो भने नि सर, एक प्रकारले भन्ने हो भने ती एउटा ठाउँमा बेरोजगार व्यक्तिलाई मैले रोजगार पनि लगाइदिएँ भन्नुभयो।
हजुर हजुर।
ती अब जो व्यक्ति चाहिँ अहिले प्रधान, उहाँलाई गृहमन्त्री पनि मैले बनाएकोसम्म पनि भन्नुभयो, उहाँको कहिलेकाहीँ पक्ष लिनुभयो, कहिले अहिले विपक्ष लिएर बोलिरहनु भएको छ।
यति कुरो हो। के हो भने रवि लामिछाने बेरोजगार थिए, रवि लामिछाने खान पाउँदैन थिए, मैले दाल भात खुवाएँ भनेर कसैले तर्क गर्दै गर्दाखेरि हामीले हो कि क्या हो भनेर थाहा नै नपाउनेले त बुझ्ला।
के हो यो सर यस्तो?
रवि लामिछानेको पुस्त्याउने हेर्नुभयो भने हिजो पञ्चायतकालदेखि राजनीतिक जीवनमा प्रवेश गरेका चाहिँ बाउबाजे उनका सन्तान छन्, आधिकारिक खोज्ने त्यहाँ हो नि त। अनि अर्को काठमाडौँ महानगरपालिकाभित्र बसोबास गरेका स्थायी बसोबास भएका नागरिक हुन्, उनी खान नपाएर
होइन, ठिक छ, उहाँ सम्पत्तिमा त्यो सम्पत्तिवाला मान्छे नै हो भन्न खोज्नुभयो तपाईँले, तर उहाँको यो सम्पत्ति तर तर
होइन त्यो त्यसरी रुँदै हिँड्नुपर्ने मान्छे होइन। पर्दाखेरि रवि लामिछाने आफै एउटा टेलिभिजन खडा गरेर रवैयाका साथ चलाउन सक्ने हैसियतका मान्छे हुन्, जो कि म बेरोजगारी भएँ मलाई रोजगारी देऊ भनेर भन्दै हिँड्नुपर्ने अवस्थाका होइनन्। त्यो कसैलाई क्रिटिसाइज गरेर बोलिएको शब्द हो त्यो।
अब यो उहाँ विरुद्धको जुन सङ्गठनिक अपराध र यो सम्पत्ति शुद्धिकरणको कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यो मुद्दाबाट चाहिँ रवि लामिछानेलाई गाह्रो पर्न सक्छ भनेर अगाडि यो केस बढिरहेको जस्तो पनि देखिन्छ हो।
एउटा कुरो के हो भने साङ्गठनिक मुद्दा भन्ने सवाल छ नि, कुन हदसम्म साङ्गठनिक रूप लाउने, कुन हदसम्म साङ्गठनिक मुद्दा गर्ने नगर्ने, त्यो एउटा पाठ रह्यो। त्योभन्दा पनि तत्कालीन अवस्थाको पाठ भनेको चाहिँ के हो भने रवि लामिछाने सहकारीको विषयमा अन्यायमा परेका छन्, रवि लामिछानेमाथि प्रतिशोध भएको छ, प्रतिशोधको राजनीतिकले देश अगाडि बढ्दैन। भोलि दुर्घटना हुँदाखेरि यही कारणले ठुलो दुर्घटना घट्न सक्छ। राजनीतिक निषेध होइन, राजनीतिक प्रोत्साहनका साथ सक्रिय रूपमा चाहिँ राजनीति गर्ने वातावरण क्रिएट गर्नुपर्छ, निषेध गरेर छेक्ने वातावरण क्रिएट गर्नु हुँदैन।
अस्ति भर्खरै मात्रै यो मिटर ब्याजीहरू पनि रवि लामिछानेलाई भेट्नका लागि जानुभयो, त्यस पछाडि के भयो?
हजुर हजुर।
त्यसपछि घटनाक्रम भन्ने चाहिँ सार्वजनिक भएन, भेट्न चाहिँ जानुभयो भन्ने भयो। के कुरा भयो सर त्यहाँ? के हुन सक्यो, के हुन सक्ला?
सबैभन्दा पहिला चाहिँ मैले नजिकबाट निहाल्दा रवि लामिछानेलाई धेरै भेट्न जाने भएका कारणले धेरै मान्छेलाई भेटघाट गर्न दिइएको छैन र निश्चित मान्छेले मात्रै भेटघाट गर्ने गरेको छ भन्ने कुरो त्यहाँका जो प्रत्यक्ष निश्चित किनकि सबैजना
विशेष गरी भेट्न जानेको उद्देश्य के होला? होइन, पार्टीका सांसदहरू त गइरहनु भएको छ, कता गइरहनु भएको छ। अनि उहाँहरूले हिजो पनि के भन्नुभयो भने जो माननीय सांसदहरू हुनुहुन्छ पार्टी,
हजुर होइन, म यसलाई नै क्लियर गर्छु। पहिला जो मान्छेहरू भेट्न गइरहनु भएको छ, हामी दसौँजना गयौँ भने पनि दुईजना प्रतिनिधि गएर भेटेर सामान्य कुरा पछि निक्लिने यस्तो खालको चाहिँ अवस्था छ एउटा। भने अर्को के छ भने रवि लामिछानेलाई भेट्न गएका मिटर ब्याज पीडित र जो लघुवित्त पीडितलेहरूले चाहिँ आश्वासन यो पाउनुभयो, तपाईँहरूको न्यायको लागि हरदम हामी तयार छौँ र म पनि त अन्याय सहेर न्यायको पक्षमा बसिरहेको छु नि, त्यस कारणले ढिलै भए पनि तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय मिल्छ भनेर चाहिँ पठाउनु भयो।
अनि यो रवि लामिछानेलाई थुन्ने बित्तिकै ती 40वटा मात्रै सहकारीको कुरा गरौँ, 40वटा सहकारीबाट 87 अर्बभन्दा बढी अपचलन भएको रकम के पीडितहरूले फिर्ता पाउँछ त सर?
हजुर,
के लाग्छ यहाँलाई? रवि लामिछानेलाई जेल हाल्ने बित्तिकै फिर्ता पाउँछ?
त्यो त यस्तो होइन, त्यो 40वटा सहकारीका सञ्चालक लगे पनि पीडितले फिर्ता पाउँदैन। 40वटा सहकारीका 87 अर्बवालालाई नै लगेर थुने पनि पैसा फिर्ता पाउँदैनन्। के छ भने हिजोको नजिर हेर्ने हो नि त हामीले त, हिजोको नजिरमा अर्बौँ डुबाउने पनि जेल गएर बसेर निक्लेका छन्, करोडौँ डुबाउने पनि जेल गएर बसेर निक्लेका छन्, तर बचतकर्ताले फिर्ता पाएका छैनन्, बचत फिर्ता पाउँदैन। रह्यो सम्पत्ति, अहिले सर्वोच्चले हिजो अस्ति मात्रै एउटा आदेश गरेको छ, सहकारी पीडितको पैसा उनीहरूको सम्पत्ति बेचेर भए पनि जनतालाई फिर्ता गर्नु पर्यो भनेर जुन खालको छ नि एउटा निर्देश जारी गरिएको छ, त्यसबाट चाहिँ बरु अब सहकारी पीडितले न्याय पाउन सक्छन्।
सर अब हामी अलिकति विषयान्तर गरौँ। जस्तो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले चाहिँ हिजो मात्रै केही समय अगाडि मात्रै एउटा अभिव्यक्ति दिनुभयो।
हजुर हजुर हजुर
उहाँको अभिव्यक्तिको आशय चाहिँ विशेष गरी भारत र पाकिस्तान बिचको जुन युद्धलाई रोक्ने काम चाहिँ मेरो कारणले भयो भन्ने प्रकारको त्यहाँ अभिव्यक्ति दिनुभयो।
हजुर।
के लाग्छ सर यो यसमा यहाँको भनाइ के छ?
एउटा कुरो चाहिँ के हो भने हरेक कुराको तर्क गर्दाखेरि पनि दम चाहिन्छ। जो मान्छेलाई भारतमा पटक पटक
त्यसमा दम देख्नुहुन्छ तपाईँले? निषेध गरियो भनौँ,
परराष्ट्र मन्त्री गएर आउनको लागि समय माग्दाखेरि सुद्धा नपाएको पात्रले त्यहाँको युद्ध रोक्नको लागि चाहिँ यत्रो भूमिका निर्वाह गर्नुभयो भनेर विश्वास गर्ने ठाउँ कति छ?
त्यो कुइयाले ठेलेर पहाडलाई मैले ढलाएँ भने जस्तो देखिन्छ होइन कता कता।
बस होइन, कुइनासँग म पाखुरा बटारेर गएर पहाडै भत्काइदिउँ भनेर भन्दाखेरि कुहिनो भत्किन्छ कि पहाड भत्किन्छ भन्ने कुरो भयो कि
भनेपछि यो विश्वास लाग्ने पत्याउने कुरा भएन।
छैन।
अब आज मात्रै नि यो नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधिका कारण उपकरण खरिद घोटालामा काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज गेवाली सहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध चाहिँ भ्रष्टाचार मुद्दा दायर भयो।
हजुर हजुर,
के हो सर यो, कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला जुन अहिले तपाईँले भन्दै गर्नुभएका कुरालाई नितान्त निहालेर हेर्दा र जुन वस्तुस्थितिलाई हेर्दाखेरि टेरामक्स टेरामक्स भनेर चाहिँ नि धेरै ठुलो ठुलो आवाजमा कराउँदै गर्ने गगन थापा उहाँकै पार्टीका
मोहन बहादुर बस्नेत।
जिम्मेवार नेता मोहन बस्नेत र बस्नेत जो भ्रष्टाचार अभियोगमा मुछिएका सबै पात्रहरू उनका दलका भएर चोख्याउनको लागि हो या त यो कानुनी कारवाही गर्नको लागि हो, त्यो चाहिँ विचाराधीन छ।
मोहन बहादुर बस्नेत यति बेला यो पार्टीबाट पनि निलम्बित भइसकेको अवस्था छ उहाँ,
यस्तो हो, तत्कालीन हरेक कुरा गर्नुपर्छ नि त।
होइन? आफ्नो पार्टीभित्र भएका घोटाला
अरूलाई होइन, अरूलाई फसाउनको लागि, ढाकछोप गर्नको लागि चाहिँ नि एउटा नयाँ फन्डा तयार गरे नै हुनसक्छ। हामीले हाम्रैलाई त छोडेनौँ, तिमीहरूलाई छोड्छौँ र भनेर देखाए जस्तो गरे।
होइन, मुद्दा दायर भइसके पछाडि चाहिँ छानबिनको प्रक्रियामा अगाडि बढिहाल्ला, फेरि त्यस्तो ठुलो रिस्क त किन लिएर र पार्टीले
अब आफ्नै पार्टी, आफ्नै गृहमन्त्री, आफ्नै सरकार, त्यहाँमाथि दुई तिहाईको
पार्टीबाट पनि अलिकति ओझेलमा पर्दै गएका नेताहरूको विरुद्धमा चाहिँ पार्टीले त्यति ध्यान नदिने भन्नु खोज्नुभयो कि के हो यो? बचाउनु पनि कमजोरी
होइन, कहाँ हुन्छ, बचाउँछन् नि। अहिले गगन थापाले जे जे बोल्नुभएको थियो, जसलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभएको थियो र जसले अहिले तपाईँले मोहन बहादुर बस्नेतको कुरा गर्नुभएको छ नि, पार्टीका सभापति शेरबहादुर देउपाका निकट व्यक्ति हुन् मोहन बहादुर बस्नेत। त्यस कारणले त्यति सजिलो गगनले भनेर सिद्धिँदैनन् एउटा। र अर्को चाहिँ के हो भने काङ्ग्रेसले मोहन बहादुर बस्नेतलाई सिद्ध्याउँछ भनेर तपाईँले तर्क गर्नुभयो नि र प्रश्न उठाउनुभयो नि, त्यो त्यति सजिलो छैन र सिद्ध्याउँदैन।
भनेपछि यो मुद्दा अब दायर भयो, के बचाउँछन्?
किनकि बचाउनको लागि यहीँ देखिँदैन, बाल मन्दिरको जग्गाको मुद्दै नचलाउने निर्णय भयो, किनकि त्यहाँ अहिलेका वर्तमान उपप्रधानमन्त्री प्रकाशमान सिंहको दिदी छन्, दिदी।
उपप्रधान सन्तान भनौँ होइन,
अर्को मुद्दै नचलाउने कुरो भयो कहाँको? बाँसबारीको, किनकि त्यहाँ अरुण चौधरी काङ्ग्रेसको निकटतम उद्योगपतिहरूका चाहिँ नि ग्रुपका भाइ, उनीहरूको नातावाद कृपावादभित्र यो अहिले हाम्रै पालामा चाहिँ सिद्ध्यायो भने भोलि अहिले रविलाई जस्तो हामीलाई थुन्दैन भनेर बचाउनको लागि अहिले प्रक्रिया सुरु गरेको हो र यसलाई झिसमिस पार्न खोजिएको हो।
सांसद। अब यति बेला यो जेठको 15 गते राजावादीहरूले हामी एउटा आन्दोलन, बृहत आन्दोलन गर्छौँ भन्नुभएको छ, भनेको छ।
हजुर हजुर हजुर
तर त्यसमा चाहिँ अब प्रचण्डले चाहिँ हामी वैसल खटाउँछौँ भन्नुभयो।
हजुर,
के झडप हुने सम्भावना देख्नुहुन्छ त्यहाँ तपाईँ?
त्यो चाहिँ एउटा कुरो के हो भने
यो तिनकुने घटना जस्तै गरी त्यहाँ पनि फेरि घटना घट्ने हो कि भन्ने आशंका पनि धेरैजनाले गरिरहेका छन् सर।
दुईटा कुरालाई सँगसँगै लिनुपर्छ। एउटा कुरो चाहिँ राजावादीहरूले र आन्दोलन गर्ने भनेको कुरो चाहिँ दुईटा कुरा छन् कि त्यहीँ शब्दै हामीले कसरी बुझ्नुपर्छ भने 15 गते जेठ 15 गते राजा नारायणी छिर्छन् भनेर अभिव्यक्ति आइरहेछ, अर्को 15 गतेदेखि आन्दोलन गर्ने भनेर आइरहेछ। राजा छिर्ने नै भइसकेपछि 15 गते आन्दोलन चाहिँ किन गर्नु पर्यो?
छिरिसकेपछि
परेन नि त। एउटा त्यहाँनिर शङ्काको घेराभित्र हजुर आफैले आफैलाई प्रतिप्रश्न गरेको भयो के त्यो चाहिँ।
आफैलाई विश्वास लागेको छैन रहेछ होइन, आफैले विश्वास नगरेको अवस्था
राजा 15 गते दरबार छिर्छन् अनि आन्दोलन चाहिँ राजावादीहरूले 15 गतेदेखि गर्छन्। आफैले आफैलाई प्रतिप्रश्न देखिन्छ एउटा। र अर्को दोस्रो, प्रचण्ड त्यसरी आत्तिएर वाइसेल खटाउनु पर्ने र तर्सिनु पर्ने अवस्था चाहिँ किन छ?
किन छ भन्नुहोस् त?
अहिले त सबैभन्दा पहिला हिजोदेखिको इतिहास खोज्ने हो भने यो विविध आयोगहरू गठन हुन्छन् नि, परिवर्तन भइसकेपछि आयोग के हुन्छ? सीमितमा गएर थन्किन्छ। के हो यसको कारण भन्दा जब राजनीतिक परिवर्तन भइसकेपछि खोइ रायमाझी आयोग, खोइ मल्लिक आयोग, खोइ साई आयोग, खोइ प्रजातन्त्र आइसकेपछि का आयोग, यी सबै आयोगहरू के भयो त भन्दा परिवर्तनपछि यो परिवर्तन हामीले मिलेर लिएर आएको हो, तिमी पनि आयोगमा थन्क्यौ, हामी पनि आयोग छुँदैनौँ, त्यसैमा सीमित हुन्छ। त्यस्तै अहिले राजावादीहरूलाई खुलेर सघाउनको लागि ठुला दलका केही पात्रहरू लागि परेका कारणले प्रचण्ड अलिकति डराउनु भएको होला। तर परिवर्तन यही अवस्था रह्यो भने बाध्य भएर जनता परिवर्तनको पक्षमा उभिन्छन्। त्यो हुन नदिनको लागि पहिला त आफू सचिनु पर्यो कि गणतन्त्रवादीहरू सचिनु पर्यो। गलत त गणतन्त्रवादीहरूले गरिरहेको।
होइन, भारतीय पूर्व मन्त्री आरके सिंह जो हुनुहुन्छ उहाँले चाहिँ प्रचण्डको कुरालाई लिएर अलिकति यो राजालाई फेरि पनि पुनर्स्थापना गर्नुको लागि साथ दिने नदिने भन्ने कुराको न्युजहरू पनि आइरहेछ।
हजुर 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 होइन, उहाँ हो त्यो मैले हेरेँ सुने पनि। कुरो के हो भने प्रचण्डले राजालाई गाली गर्नुभयो, त्यस कारणले हामी सम्मान गर्छौँ, गाली गर्न पाइँदैन भन्ने कुरो चाहिँ त्यहाँ अभिव्यक्ति सहित छ। त्यसलाई मैले भारतका मिडियाहरूबाट आएका धेरै कुराहरू मैले निकै नजिकबाट निहालेर हेर्छु। कुरो के हो भने पहिला हाम्रो ब्युरोक्रेसीबाट चलेको अहिलेको चाहिँ नि गणतन्त्रवादीहरूको चाहिँ झुन्ड छ नि, ब्युरोक्रेसीबाट चलेको, मैले तपाईँलाई क्लियर गरिदिँदैछु फेरि दोहोऱ्याएर।
होइन, प्रचण्ड त फेरि भारत निकट जस्तो पनि देखिन्छ कता कता। अब यसरी हेर्ने हो भनेदेखि फेरि यो राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दाखेरि भारतले साथ दिन खोज्या हो।
यस्तो हुन्छ, यस्तो हो राजाको सवालमा र राज संस्थाको सवालमा अहिले यही अवस्था मैले अघि नै भने त दुइटै कुरा त्यहाँ बोलिसकेको छु। आफूले आफैलाई प्रश्न गरिएको अवस्था छ, त्यसलाई अझ नजिकबाट निहाल्न बाँकी छ। रह्यो भारतका मिडियाहरूले राजालाई फेरि स्थान दिने भन्ने सवालमा चाहिँ के छ भने यहाँ हरेक कुरा मिडियामा हरेक आउँछ। कता चन्द्र भण्डारीको चाहिँ एउटा अभिव्यक्ति कोड गरेर त्यहाँ लेख्न के लेखिएको रहेछ थाहा छ? सिक्किम, दार्जिलिङ र चाहिँ दुई चारवटा प्रान्त मिलाएर चाहिँ नेपाललाई जोडेर एउटा छुट्टै देश बनाउने तयारी छ भनेर चाहिँ लेखेको चाहिँ नि अडियो सुन्दै थिएँ कि म। अनि भित्र गएँ कहीँनिर त्यो शब्द निक्लिँदैन। कतिपय चाहिँ भ्रमको खेतीहरू भइरहेको हुन्छ। यथार्थमा चाहिँ हामीले सतैदेखि बुझ्नु जरुरी छ। र जहाँ भारतका नेताहरूले राजाको स्थान लिएर बोलेको सवालमा चाहिँ भारतले चाहेर मात्र पनि राजा फर्किने सम्भावना त्यति नजिक छैन।
नेपाली जनताले चाहनु पर्यो भन्ने होला, होइन,
होइन, युरोपियन युनियनले जसरी यहाँबाट हिन्दू राष्ट्र हटाएको थियो त्यसै गरी फर्काउनको लागि पर्यो भने भारतले चाह्यो भने सम्भव छ।
सम्भावना छैन। अब अलिकति स्थानीय तहको कुरा गरौँ, धरानको कुरा गरौँ।
हजुर हजुर
जस्तो त्यहाँका मेयर हर्क साम्पाङ चर्चित मेयर, यति बेला पूर्व पर्यटन मन्त्री सुदन किराँतीसँगको त्यो एउटा झगडा लफडा जस्तो त्यहाँ न्युजहरू सार्वजनिक भइरहेको छ।
हजुर हजुर
अब सुदन किराँती जो पर्यटन मन्त्री हुँदै गर्दाखेरि चाहिँ एयरपोर्ट त्यहाँ बन्न सम्भव छैन भनेर त्यहाँ मन्त्रालयबाट भनिसके पछाडि अहिले हर्क साम्पाङले त्यो विषयलाई लिएर चाहिँ उहाँ विरुद्ध स्ट्याटसहरू लेखिरहनु भएको छ।
हजुर।
के लाग्छ?
अब मैले एउटा कुरो चाहिँ के भन्छु भने सुदन किराँती र जो हर्क साम्पाङको विषयमा सुदन किराँतीको पालामा नितान्त जोडिएर एक दिन पनि भेट भएन मेरो। तर सुदन किराँतीले सुरुवात गरेका राम्रा पक्षहरू धेरैवटालाई मैले नजिकबाट निहालेको छु र राम्रा जसले गरे पनि त्यसलाई साथ दिनुपर्छ, सम्मान गर्नुपर्छ। त्यही सुदन किराँती सँगसँगै लागि मुद्दाहरू केही सफल भए र केही कार्यान्वयन भएका छन्, केही कार्यान्वयन हुन बाँकी छन् भने अर्को सुदन किराँतीले एयरपोर्ट बनाउनै दिन पर्दैन अथवा दिनु हुँदैन भनेर चाहिँ तर्क गरेकै कारणले चाहिँ हर्क साम्पाङले गाली गर्नुभयो अथवा चाहिँ त्यो विषयमा चाहिँ स्ट्याटस लेख्नुभयो भन्ने भन्दा पनि त्यहाँको जनताको माग भयो भने सुदन किराँतीलाई पनि बाइपास गरेर त्यहाँका जनताको नेतृत्वमा चाहिँ एउटा अर्को चाहिँ डेलिगेसन जान सकिन्छ नि त। अहिले त सुदन किराँती भन्दा बाहिरको सरकार छ, यदि चाहँदाखेरि सुदन किराँतीलाई दोस्नु पर्दैन। रह्यो अर्को हर्क साम्पाङले त्यो विषयमा मात्रै नभएर आफू पनि हिजो राजनीतिक जीवन त्यतैबाट सुरु गरेको भन्ने कुरो जुन खालको आइरहेछ नि, त्यसले एक अर्काको चाहिँ मनमुटाव छ कि?
विशेष त यो पर्यटन मन्त्रालयभित्रको एउटा भातृ सङ्गठनले नि, सङ्गठनको एकजना व्यक्तिले, सचिवले चाहिँ त्यहाँ धरानमा कुनै पनि हालतमा एयरपोर्ट बन्दैन, हामी बन्नै दिँदैनौँ पनि भन्नुभयो।
हजुर हजुर हजुर,
अब त्यो मन्त्रालयभित्र विशेष गरी मन्त्रीभन्दा पनि त्यहाँका स्वकीय सचिवहरू, त्यहाँको मन्त्री भातृ सङ्गठनको त्यो सचिवहरू, प्रमुखहरू चाहिँ अलिकति शक्तिशाली हुन्छ कि भन्ने जस्तो पनि देखियो होइन। त्यो कारणले गर्दा चाहिँ एयरपोर्ट बनाउन असमर्थन भयो धरानमा।
त्यो चाहिँ सुन्नु न, त्यो विषयमा चाहिँ हो, त्यो विषयमा चाहिँ के हो भने पर्यटन मन्त्रालयले जुन स्वकीय सचिव राख्छ नि मन्त्रीले, त्यो त उसको मन्त्रीको विश्वासको पात्र राख्ने हो नि त। उसको विश्वास नै उसको कर्म हो। उसले विश्वास गर्यो भने उसले कर्म गरिदिन्छ। त्यो भएको कारणले मन्त्री स्वसर हैसियत जमाएर बस्छ, पक्का कुरो हो। त त्योभन्दा पनि त्यहाँको जनताको मागलाई मध्यनजर गरेर यदि आवश्यक हुँदा त दिनुपर्छ नि, पर्दैन र?
त्यो केही समय अगाडि नै 42 सिटसम्मको ट्विनेटर विमान चाहिँ धरानमा पनि जान सक्छ भनेर पास पनि भएको रहेछ।
हजुर हजुर
अब जग्गा पनि त्यहाँ खरिद बिक्री गरियो, यहाँलाई थाहा नै छ, त्यो जग्गाहरू एकदम सस्तोमा किनेर अहिले प्लटिङ गरेर बेच्दै गरेको भन्ने न्युजहरू पनि सार्वजनिक भयो यति कार्पोरेसनले होइन।
हजुर हजुर हजुर,
अब यो त्यो कि त्यो गरिब जनताको जग्गाहरू फिर्ता गर्नुहोस्, एयरपोर्ट नबनाउने भयो भनेर मेयर हर्क साम्पाङले त जनताकै पक्षमा, धराने जनताकै पक्षमा बोल्नुभयो नि सर होइन।
त्यो त पक्कै सुन्नुहोस् न, जुन कुरोको लागि, जुन कामको लागि जग्गा त्यहाँ चाहिँ
किनबेच गरियो, किनियो, अतिक्रमण भनौँ अझ यहाँले भने जस्तै
अतिक्रमण गरिन्छ, त्यो हो, अतिक्रमण गरिन्छ, त्यो त्यही काम गरिँदैन भने त फिर्ता दिनु पर्यो नि।
त्यही भाउमा
बस जुन समय सापेक्ष त्यो आवश्यक छैन भने किन ल्याएको त?
होइन, आनाको 18, 28, 29 हजारको भाउमा किनेर अहिले प्लटिङ गरेर महँगोमा बेच्न लागे भन्ने न्युज पनि सार्वजनिक भयो।
हजुर, त्यो चाहिँ पाइँदैन। त्यसको त्यो चाहिँ किनकि जनतालाई दास बनाउन पाइँदैन। यदि जनतालाई न्यायोचित निर्णय गर्दा त्यहाँ एयरपोर्ट नभए पनि चल्ने छ, त्यहाँ एयरपोर्टको जरुर छैन भने होइन, एउटा मलाई जहाँसम्म लाग्छ विराटनगर र त्यहाँ बिचको दूरी कति छ, कति एयरपोर्ट आवश्यक छ छैन, त्यो मनन गर्दै मलाई लाग्छ एयरपोर्ट बनाउँदाखेरि नराम्रो हुन्छ जस्तो लाग्दैन,
भनेपछि त्यहाँ एयरपोर्ट बन्न सम्भव छ तपाईँको भनाइ पनि।
सम्भव छ। हजुर,
अब अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यहाँ केही भन्न चाहनुहुन्छ सर, केही छ?
सम्पूर्ण देश तथा विदेशमा बस्ने सम्पूर्ण नागरिकहरूलाई कम्तीमा पनि अब हामी एकचोटि एकजुट भएर आम नागरिकको समस्या समाधान गर्नको लागि स्वतन्त्र अभियान लिएर अगाडि बढ्नुपर्ने बाध्यता छ। सबै एकजुट भएर सत्यको पक्षमा र अन्यायको विरुद्धमा खबरदार गर्न चाहिँ सबैलाई चाहिँ आह्वान गर्छु म।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
हस्, धन्यवाद, नमस्कार।